नमस्ते, कोन्निचिवा। आज पनि मैले है यही लेसन 11 है, लेसन 11 को चाहिँ यो लिसनिङको पार्ट फेरि पनि लिएर आएको छु। यो चाहिँ मारुबात चाहिँ लाउनेवाला लिसनिङको पार्ट है। इचिबान निबान है, सानबानको चाहिँ यहाँ अटेन, सानबानको चाहिँ अर्को नेक्स्ट भिडियोमा हालिदिन्छु है त। अब यो सुन्ने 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 अनि सुनिसकेपछि अनि तल चाहिँ अर्को एकजना छोरी मान्छेले बोल्छ होइन, लास्टमा त्यो टुट गर्छ क्या। हो त्यो टुट गरिसकेपछि छोरी मान्छेले बोल्छ, अनि त्यो छोरी मान्छेले चाहिँ एकदम सही भनेको छ भने मारु लाउने, गलत बोलेको छ भने बाचु लाउने। यसको कन्सेप्ट यति नै हो है। अनि तपाईँहरूलाई चाहिँ सिडी चाहिन्छ भनेर भन्दाखेरि चाहिँ सिडी 42 मा गएर हेर्न सक्नुहुन्छ है। सिडी 42 मा है, योन्ज्यू निबानको ट्र्याकमा गएर हजुरले चाहिँ यो जापानिजले बोलेको टोनहरू सुन्न सक्नुहुन्छ है। अब सुरु गरौँ है त, इचिबानमा मारु हो कि बाचु है त है। अब सुरुमा हजुरले सिडी 42 क्लिक गर्ने बित्तिकै त्यहाँ थिच्ने बित्तिकै अडियो बज्छ होइन। अनि अडियोमा चाहिँ सुरुमा छोरी मान्छेले बोल्छ है, ओन्ना, ओन्ना भनेको छोरी मान्छे है। छोरी मान्छेले के भन्छ भनेर भन्दाखेरि चाहिँ हाचिज्यू एन नो किते ओ जिउमाई तो गोज्यू एन नो किते ओ जिउमाई कुदासाई भनेर भन्छ है। यसको मिनिङ के भन्दाखेरि हाचिज्यू एन, हाचिज्यू एन भनेको चाहिँ 80 एन होइन, नो भनेको को, नोले के जनाउँछ त को जनाउँछ, अनि टिकट, किते भनेको के हो त हुलाक टिकट है, टिकट स्ट्याम्प है। 80 एनको टिकट स्ट्याम्प 10वटा, जिउमाई भनेको के हो त 10वटा। यो ओ पार्टिकलले चाहिँ यो दुईटाको चाहिँ यो चाहिँ के हो त यो किते भनेको अब्जेक्ट होइन, यो अब्जेक्ट चाहिँ र अनि यताको चाहिँ 10वटा, यो जिउमाईको 10वटा चाहिँ यसले चाहिँ जोड्ने काम गर्छ है यो पार्टिकलले है। अब के भयो त 10वटा, जिउमाई 10वटा, तो भनेको के हो त र, अनि गोज्यू एन भनेको 50 एन, नो भनेको को, कित्ते भनेको टिकट स्ट्याम्प अथवा हुलाक टिकट, अनि ओ जिउमाई भनेको 10वटा होइन, अनि कुदासाई भनेको दिनुहोस्। अब के भयो त हाचिजी एन नो किते ओ जिउमाई तो गोजु एन नो किते ओ जिउमाई कुदासाई भनेको चाहिँ 80 एनको टिकट स्ट्याम्प अथवा हुलाक टिकट 10वटा है। 80 एनको हुलाक टिकट कति हो त 10वटा होइन, 10वटा, र 50 एनको हुलाक टिकट 10वटा, 50 एनको हुलाक टिकट चाहिँ 10वटा दिनुहोस् भन्नु है। अब के भन्छ है ओतोकोले है, ओतोकोले के भन्छ, अब उसले दियो, अनि उसले दिएर के भन्छ त हाई हजुर जेम्बु दे सेन सानब्याकु एन देश भन्नु है। टोटल गरेर है, जेम्बु भने के हो त टोटल, टोटल गरेर अथवा टोटलमा 1300 एन हो भन्नु है यो टिकटको प्राइस है। अनि के भन्नु ओन्नाले हाई हजुर हुन्छ भन्नु है। अनि ओतोकोले के भन्नु दोमो आरिगातो गोजै मास्ता, धेरै धेरै धन्यवाद भन्नु है। अब उसले पैसा दिइसक्यो। अनि फेरि टुर गर है, अब टुर गरेर चाहिँ के भन्छ त ओन्नानो हितो वा किते ओ निजुमाई खाइमास्ता भन्नु है। छोरी मान्छेले चाहिँ टिकट स्ट्याम्प हुलाक टिकट 20वटा किन्नुभयो भन्छ। अब 20वटा, यो 20वटा किने किन हेर्नुहोस् त है, 80 एनको 10वटा र 50 एनको 10वटा भनेपछि जम्मा चाहिँ कति भयो त 20वटा भयो है, यानि कि निज्यू माई भयो है, निज्यू माई हो। जस्तै ओन्नाने हितो वा किते हो निज्यू माई खाइमास्ता, छोरी मान्छेले चाहिँ टिकट स्ट्याम्प अथवा हुलाक टिकट चाहिँ 20वटा किन्नु भएको थियो। 20वटा किने किनेन, किन्यो नि, त्यही भएर यो दुइटा मिलो, त्यही भएर के लेख्ने यहाँ मारु गर्नु पर्यो। यसरी हामीले फाइन्ड गर्नुपर्छ। निबारमा जाउँ। अब ओन्नाले के भन्छ छोरी मान्छेले है, कोनो तेगामी एयामेरु दे ओनेगाइसिमास भन्नु है। यो चिठी, यो लेटर, एयामेरु भनेको चाहिँ एयरमेल है। एयामेरु भनेको के हो त एयरमेल है। हवाई जहाजदेखि पठाउने सामानलाई के भन्छ त एयरमेल भन्छ है, एयर कार्गो भन्छ है यसलाई चाहिँ। कोनो तेगामी एयामेरु दे ओनेगाइसिमास भनेको यो चिठी चाहिँ एयरमेलबाट गरिदिनुहोस्, पठाइदिनुहोस् प्लिज भन्ने मिनिङ बुझिन्छ है। अनि ओतोकोले के भन्छ छोरा मान्छेले है, हाई हजुर, इन्डो देश ने इन्डिया है भन, क्युजी एन देश 90 एन हो भन है। अनि त्यसै गरी फेरि ओन्नाले के भन्छ दोनो कुराई खाकारी मास्का भन है।
कति समय जति लाग्छ, कति समय लाग्छ, कति समय जति लाग्छ भनेर सोध्यो होइन। अनि त्यसै गरी ओतोकोले के भन्यो? यौखा गुराई देश। यौखा, यौखा भनेको के हो त? 8 दिन है। यौखा भनेको के हो त? 8 दिन है। यौखा गुराई देश भनेको चाहिँ 8 दिन जति हो भन है, 8 दिन जति। अब यति सुनिसकेपछि एउटा सानो बिप बज्छ, टिट गर्छ है। अब टिट गरिसकेपछि के भन्छ अर्को छोरी मान्छेले? तेगामी वा इन्दोमादे एयामेरुदे योक्खा खाकारिमास भन्यो है। यसको मिनिङ के हो त? चिठी चाहिँ इन्डियासम्म एयरमेलबाट, योक्खा भनेको के हो त? 4 दिन होइन, 4 दिन लाग्छ भन्यो। अब हेर्नुहोस् त है, उसले झुट बोल्यो कि सही बोली? उसले झुट बोली। माथि चाहिँ के भनेको थियो? योखा गुराई देश भनेको, योखा सरी योखा गुराई देश भनेको थियो। योखा भनेको के हो त? 8 दिन है, 8 दिन लाग्छ भनेको थियो भने तल चाहिँ के भन्यो त? तेगामी वा इन्दोमादे एयामेरुदे योखा खाकारिमास भन्यो है। चिठी चाहिँ इन्डियासम्म एयरमेलबाट 4 दिन लाग्छ भन्यो, त्यही भएर मिलेन अनि बाच्चु गर्नुपर्छ। अब पालो आयो सानबानको है। अब सानबानमा हेर्नु होला है, ओतोकोले के भन्छ है? ओतोको भने के हो त? छोरा मान्छेले के भन्छ है? दोको दे निहोन्गो बेन्क्यो सिमास्ताका भनेर क्वेसन गर्छ है। यसको मिनिङ के हो त? कहाँ है, कहाँ अथवा कता है, कहाँ जापानिज भाषा स्टडी गर्नुभयो भनेर क्वेसन गर्छ है। अनि उनीहरूले के भन्छ छोरी मान्छेले है? कुनी दे निहोन्जिनो सेन्सेनी नाराइमास्ता भन्छ। यसको मिनिङ के हो त? कुनी भनेको देश है, देशमा जापानिज सेन्सेबाट सिकेको थिएँ भन्छ है। निहोन्जिनो सेन्से भनेको चाहिँ जापानिजको टिचर भन्ने मिनिङ बुझिन्छ, तर चाहिँ ओभरअल चाहिँ यो जापानिज सेन्से भनेको है यो। कुनी दे निहोन्जिनो सेन्सेनी नारेमास्ता भनेको चाहिँ देशमा जापानिज सेन्सेबाट सिकेको थिएँ भन्छ है, होइन? अथवा चाहिँ देशमा चाहिँ जापानिज नागरिकको सरबाट सिकेको थिएँ, जापानिज नागरिकको सेन्सेबाट सिकेको थिएँ भन्छ है। अनि ओतोकोले के भन्छ है? माइनिची बेन्क्यो सिमास्ताका भन्छ। यसको मिनिङ के हो त? हरेक दिन स्टडी गर्नुभयो, हरेक दिन स्टडी गर्नुभयो भनेर सोध्छ है। अनि ओन्ना छोरी मान्छेले के भन्छ? इए सुयोबी, सुयोबी तो दोयोबी है। इए यहाँ चाहिँ तो छुटेछ है। इए सुयोबी तो दोयोबी नि बेन्क्यो सिमास्ता भने के हो त? होइन, सुयोबी भने कुन बार पर्यो त? बुधबार है। होइन, बुधबार र शनिबार होइन स्टडी गरेको थिएँ भन्छ है। अब के भन्छ है? अब टुट गर्छ, टुट गरेपछि के भन्छ त? कुनी दे इस्यो खानी इखाइ निहोन्गो बेन्क्यो सिमास्ता भन्छ। यसको मिनिङ के हो त? देशमा इस्यु खान भनेको के हो त? एक हप्ता, एक हप्तामा एकपटक, इखाइ भनेको एकपटक है, एकपटक जापानिज भाषा अध्ययन गरेको थिएँ भन्छ। अब यो मारु कि बाच्छु हो त? हेर्नुहोस् त मजाले, यो बाच्छु हो। यो किन बाच्छु हो भन्यो भन्दाखेरि यहाँ के भन्छ यस्तो ओतोकोले के भनेको छ? माइनिची बेन्क्यो सिमास्ताका हरेक दिन स्टडी गर्नुभयो भन्दाखेरि उनीहरूले के भन्छ? इए सुयोबी तो दोयोबी नि बेन्क्यो सिमास्ता भन्छ। होइन, बुधबार र शनिबार पढेको थिएँ भन्छ है। अब बुधबार र शनिबार भनेपछि त एक हप्तामा त दुई पटक भयो होइन। बुधबार र शनिबार भनेपछि एक हप्तामा कति कति पटक भयो त? दुई पटक भयो होइन, दुई पटक भयो। अब यहाँ के भन्छ टुट पछि है, कुनी दे इस्यो खानी इखाइ, इखाइ निहोन्गो बेन्क्यो सिमास्ता भनेको चाहिँ देशमा एक हप्तामा एक पटक, यानि कि एक पटक, इखाइ भनेको के हो त? एक पटक है। देशमा एक हप्तामा एक पटक जापानी भाषा पढेको थिएँ भन्छ है। एक पटक त मिलेन नि त, उसले दुई पटक पढेको, उसले कुन पटक पढेको? दुई पटक पढेको है, सुयोबी र दोइबी पढेको। तर यहाँ चाहिँ के भन्छ त? इखाइ भनेको चाहिँ एक पटक मात्रै भनेको छ, त्यही भएर यो मिलेन अनि बाच्छु। यसरी नै हामीले मारु बाच्छु लाउनुपर्छ। अनि हजुरहरूलाई चाहिँ यसको लिसनिङ चाहिन्छ भनेर भन्दाखेरि चाहिँ डिस्क्रिप्सन बक्समा हालिदिएको हुन्छु मैले, हजुरहरूले त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। आरिगातो गोजाइमासु।